फाइनली टिभीएसले चाहिँ 160 सिसीको सेगमेन्टमा one of the best bike launch गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अपाचेको RTR 164B 2026को लेटेस्ट अपडेटेड र नयाँ मोडल हो, जुन कि हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ डुअल च्यानल एबिएस पाउनुहुन्छ र फर्स्ट टाइम यसमा चाहिँ गोल्डन सस्पेन्सन पाउनुहुन्छ र यस्तै अरू पनि टन्नै नयाँ अपडेट पाउनुहुन्छ। यो चाहिँ नेपालको अहिले 100 सिसीको सेगमेन्टमा आउने बेस्ट बाइक भएको छ, तर प्राइस चाहिँ फेरि N160 भन्दा सस्तो रहेको छ। सो भिडियो पुरै हेर्नुहोस्, एकदम इन्फर्मेटिभ भिडियो रहेको छ। 160 सिसीको सेगमेन्टमा एउटा features loaded bike plus powerful bike र प्लस बजेटमा हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म अपाचे RTR 164B 2026को लेटेस्ट मोडलको डिटेल्समा जानकारी दिनेछु। यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, माइलेज कति पाउनुहुन्छ, पावर फेयर कस्तो पाउनुहुन्छ र यसमा इन्जिन कस्तो युज भएको छ र साथै इन्डियन भेरिएन्ट भन्दा चाहिँ नेपाली भेरिएन्टमा के के फरकहरू रहेको छ, सो डिटेल्समा जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि सबभन्दा ठुलो अपडेट चाहिँ यसमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अपाचे सिरिजमा फर्स्ट टाइम यतिको हाई क्वालिटीको डिस्प्ले पाउनुहुन्छ, जुन कि चाहिँ टिएफटी कलरफुल डिस्प्ले हो र भयभरको सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। यसमा चाहिँ टिपिकल तिनवटा मोडहरू पनि पाउनुहुन्छ, स्पोर्ट मोड, रेन मोड र अर्बन मोड, जुन कि एकदमै राम्रो छ। र साथै जति पनि यसमा जुन इन्डिकेटर छ, जस्तो कि साइड इन्डिकेटरको वार्निङ भइहाल्यो, ब्याट्रीको वार्निङ भइहाल्यो, यो सबै यहाँ ठ्याक्कै बिचमा पाउनुहुन्छ। र यसमा अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ gear indicator position, low fuel warning र साथै यहाँ चाहिँ अटोमेटिक यो जुन डिस्प्ले छ, जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, यसको जुन ब्राइटनेस छ यसलाई अटोमेटिक अन या अफ गर्न सक्नुहुन्छ, जुन कि घामको बेला चाहिँ अटोमेटिक हो यसको जुन ब्राइटनेस छ यो चाहिँ इन्क्रिज हुन्छ। र साथै यसमै ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अपाचे सिरिजमा चाहिँ फर्स्टचोटि ट्र्याक्सन कन्ट्रोल सिस्टम फिचर्स थपेर आएको छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ टाइम ल्याप्स पाउनुहुन्छ। यसमा 0 to 60, 0 to 100 यो सबै रेकर्ड गर्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो फिचर्सहरू छ। र अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै यसमा पाउनुहुन्छ, जस्तो कि distance to empty, real time mileage, ट्याङ्कीमा तेल कति छ, कहाँसम्म जान सक्छ त्यो मिटरमा सो गरिदिन्छ, बाइक कुदाइरहेको बेला कतिको माइलेज दिइरहेछ त्यो मिटरमा सो गरिदिन्छ। यसमा घडी पाउनुहुन्छ, यसमा टाइम ल्याप्स पाउनुहुन्छ, यसमा एभरेज फ्युल इकोनोमी पाउनुहुन्छ, यसमा चाहिँ एभरेज स्पिड रेकर्डहरू गर्न सक्नुहुन्छ। यसमा टन्नै सानो ठुलो फिचर्सहरू टन्नै पाउनुहुन्छ, जुन कि अलरेडी जुन नेपालमा पाइरहेको थियो अपाचे RTR 164B त्योभन्दा चाहिँ एकदमै धेरै भनौँ न ठुलो अपडेट चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ। एक त इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै हाई क्वालिटीको पाउनुहुन्छ र साथै अहिलेको जति पनि ट्रेन्डिङ छ त्यो सबै पाउनुहुन्छ, जस्तो कि यसमा चाहिँ turn by turn GPS navigation system पनि पाउनुहुन्छ। आफ्नो बाइकलाई चाहिँ मोबाइलबाट कनेक्ट गर्नुभएको छ भने चाहिँ बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम नम्बर सबै यहाँ मिटरमा सो गरिदिन्छ, जुन कि एकदमै राम्रो हो। र भयभरको सबै सेन्सरहरू पाउनुहुन्छ, जुन कि साइड स्ट्यान्डको सेन्सर भइहाल्यो र यसमा चाहिँ अटो ब्राइटनेसको सेन्सर भइहाल्यो, यसमा चाहिँ जुन एबिएसको सेन्सरहरू भइहाल्यो त्यो सबै यसमा पाउनुहुन्छ। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि लाइटिङ सेटअपमा चाहिँ एकदमै ठुलो अपडेट पाउनुहुन्छ। यसमा पनि फर्स्ट टाइम एकदमै ठुलो खाले bi functional projector LED lighting setup पाउनुहुन्छ, जुन कि एकदमै धेरै ब्राइट छ। र साथै यसको जुन डिआरएल्सको डिजाइन छ हेर्न सक्नुहुन्छ, यो पनि युनिक छ। अपाचे सिरिजमा अहिलेसम्मकै बेस्ट भेरिएन्ट हो यो, जुन कि फ्रन्टको लुक्स एकदमै युनिक भएको छ। यो चाहिँ फ्रन्टबाट हेर्नमा चाहिँ प्रपर स्पोर्टिभ फिल दिन्छ र साथै यसको जुन मेन के अरे यो भाइजरको डिजाइन छ यो पनि युनिक छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। एनएस के अरे N160 र जुन MT-15 version 2 छ त्योभन्दा चाहिँ अलिकति मलाई बेटर लागिरहेछ, किनभने जुन प्रोजेक्टरको साइज छ यो पनि अलिकति ठुलो छ र प्लस के छ भने ब्राइटनेस पनि राम्रो छ र यसको जुन डिआरएल्सको लुक्स छ यो पनि युनिक छ। सो फ्रन्टबाट हेर्नमा चाहिँ अपाचे सिरिजमा अहिलेसम्मकै बेस्ट लुक्स यसमा पाउनुहुन्छ। तपाईँहरूले चाहिँ यसको फ्रन्टको लुक्स कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्नुहोस् होला। साइड इन्डिकेटर पनि अपडेट भएर आएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ रोनिनको 225मा पाउने सेम इन्डिकेटर पाउनुहुन्छ, जुन कि लुक्सलाई यसले पनि इन्हान्स गर्छ र हेर्नमा यो पनि राम्रो लागिरहेछ। यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। रियरको जुन टेल लाइट छ यो चाहिँ सेम नै पाउनुहुन्छ। यसमा चाहिँ खासै केही अपडेट पाउनुहुन्न। र ठुलो अपडेट चाहिँ सस्पेन्सन सेटअपमा पनि पाउनुहुन्छ। यसमा पनि मार्केटको डिमान्ड अनुसार गोल्डन सस्पेन्सन आइसकेको छ, जुन कि यो पनि युएसडी सस्पेन्सन हो, 37 mm मोटो सस्पेन्सन रहेको छ। र यो जुन सस्पेन्सन युज भएको छ यो चाहिँ टिभीएसको आफ्नै ब्रान्डको रहेको छ, कुनै इन्डुरेन्स ब्रान्डको छैन, जुन कि चाहिँ राम्रो हो। र फ्रन्टमा चाहिँ 276 एमएमकै पेटल डिस्क पाउनुहुन्छ, जुन कि अपाचे सिरिजमा स्टार्टिङदेखि नै पेटल डिस्क पाउनुहुन्छ। नर्मल डिस्क भन्दा चाहिँ पेटल डिस्क एकदमै राम्रो हुन्छ। र यसमा पनि अब first time dual channel ABS, जुन कि यो पनि मार्केटको ठुलो डिमान्ड थियो। N160 र MT-15 version 2मा पनि डुअल च्यानल एबिएस पाउनुहुन्छ। सो यसमा पनि टिभीएसले दिइसकेछ, जुन कि चाहिँ एकदमै ठुलो अपडेट हो। यसमा पनि डुअल पिस्टन ब्रेक क्यालिपर नै पाउनुहुन्छ, जुन कि ब्रान्ड चाहिँ मेन्सन गरिएको छैन। र फ्रन्टको टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 90/90 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ। यसमा चाहिँ खासै केही पनि अपडेट पाउनुहुन्न। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि हुन त 160 सिसीको सेगमेन्टमा एकदमै पावरफुलको लागि नै टिभीएस अपाचे RTR 164 B जानिन्छ। बट यसमा जुन हाम्रो प्रिभियस मोडल नेपालमा पाइरहेछ, त्योभन्दा अझ एडभान्स इन्जिन यसमा पाउनुहुन्छ, किनभने यसमा चाहिँ अब OBD 2B compliant engine पाउनुहुन्छ, जुन कि यो चाहिँ एडभान्स OBD 2B sensor हो। सिम्पली भाषामा बोल्नु पर्दाखेरि यो चाहिँ अझ एडभान्स भइसकेछ। यसले चाहिँ अब अझ एक्स्ट्रा सेन्सरहरू क्यारी गर्न सक्छ, जस्तो कि यसले अब रियल टाइम एमिसनलाई मोनिटर गर्छ, यसले फ्युल एबोरिटिभ लिकलाई डिटेक्ट गर्छ, यसले क्याटालिटिक कन्भर्टर जुन एफिसियन्सी छ यसलाई चेक गरिरहन्छ, एयर र फ्युलको मिश्रण कस्तो छ यसलाई पनि रियल टाइम चेक गरिरहन्छ, यसमा फ्युल ट्रिप डाटालाई डिपमै गएर मोनिटर गरिरहन्छ। यसमा अरू पनि टन्नै सेन्सरहरूको सपोर्ट पाउनुहुन्छ, जुन कि पुरानो मोडलभन्दा धेरै सेन्सरलाई यसले सपोर्ट गर्छ। र साथै यसमा अब यो नयाँ OBD 2B भएकोले गर्दाखेरि यसमा डुअल अक्सिजन सेन्सर पाउनुहुन्छ, जुन कि रियल टाइम जुन एमिनेसन छ यसलाई डिटेक्ट गरिरहन्छ। लिमिट भन्दा बढी यसले हार्मफुल ग्यास छोड्यो भने यसले एकदमै छिटो डिटेक्ट गर्छ र यसले चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरलाई चाहिँ नोटिफाई गर्छ। र यति मात्र होइन, यसले चाहिँ कुनै पनि बाइक अथवा इन्जिनमा प्रब्लम आउन बित्तिकै यसले आउनुभन्दा अगाडि नै डिटेक्ट गर्न थाल्छ। सो यतिको यो सेन्सर एडभान्स भएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। अब एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 159.7 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ अहिले पनि ओइल कुलिङ सिस्टम सँगै आउँछ, जुन कि N160बाट रेडिएटर रिमुभ भइसकेछ, बट यसमा चाहिँ अहिले पनि पाउनुहुन्छ कुलिङ सिस्टम, जुन कि राम्रो हो। अब यो इन्जिनको बेस्ट पार्टको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ तीनटा प्रपर राइडिङ मोड पाउनुहुन्छ। नर्मली अरू बाइकमा चाहिँ एबिएसहरूमा मोड पाउनुहुन्छ, जुन कि एबिएसको जुन सेन्सिटिभिटी छ त्यसलाई कम र बेसी गरेको हुन्छ, बट यसमा चाहिँ प्रपर तीनटा इन्जिनमै मोड पाउनुहुन्छ, जुन कि मोड अनुसारले यो इन्जिनले पावर कम र बेसी प्रड्युस गर्छ। जस्तो कि स्पोर्ट मोडमा यो बाइक कुदाउनु भयो भने प्रपर 17.55 पिएसको पावर प्रड्युस गर्छ 9200 आरपिएममा र यसले चाहिँ 14.73 एनएमको टर्क जनरेट गर्छ 7250 आरपिएममा, जुन कि यो चाहिँ के अरे स्पोर्ट मोडमा कुदाउँदाखेरि यतिको पावर प्रड्युस गर्छ। बट त्यही यतिको पावर हजुरलाई चाहिरहेको छैन, माइलेज इन्क्रिज गर्नु छ भने यसलाई के अरे रेन र एर्बन मोडमा कुदाउन सक्नुहुन्छ, जुन कि रन के अरे रेन र एर्बन मोडमा कुदाउँदाखेरि चाहिँ यसले पावरलाई हल्का कम गर्छ र माइलेजलाई इन्क्रिज गर्छ। जस्तो कि रेन र अर्बनमा कुदाउँदाखेरि चाहिँ यसले 15.64 पिएसको पावर प्रड्युस गर्छ 8600 आरपिएममा र 14.14 एनएमको टर्क जनरेट गर्छ 7200 आरपिएममा, जुन कि यो पावर फिगर कम र बेसी यो इन्जिनमै पाउनुहुन्छ, जुन कि एबिएसमा चाहिँ मोड पाउनुहुन्न, जुन कि यो बाइकको सबभन्दा मेन पार्ट हो। यसको इन्जिनमा प्रपर राइडिङ मोड पाउनुहुन्छ। यसको जुन एक्जोस्ट छ, एक्जोस्टको डिजाइन छ, यो चाहिँ सेम नै पाउनुहुन्छ, यसमा चाहिँ केही पनि चेन्जिङ गरेको छैन। र यसमा चाहिँ एकदमै राम्रो खालको टायर हगर पाउनुहुन्छ। साथै यसमा चाहिँ मड फ्ल्याप पनि पाउनुहुन्छ, जुन कि सस्पेन्सनलाई सेभ गर्छ धुलो र पानीबाट। र यसमा चाहिँ फिक्स मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ एडजस्टेबल होइन, बट यो चाहिँ एकदमै हेभी छ, एकदमै प्रिमियम छ, हेर्नमा एकदमै राम्रो र हेभी लागिरहेछ। यसको रियरमा चाहिँ 130 बाई 70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यसमा राम्रो कुरो के छ भने यो चाहिँ रेडियल टायर हो, जुन कि यो चाहिँ राम्रो हो। नर्मली जुन N160 छ त्यसमा चाहिँ नर्मल खालि टायर पाउनुहुन्छ, बट यसमा रेडियल टायर पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र साथै यसको जुन डिस्क छ हेर्न सक्नुहुन्छ, चाहिँ कभर भएर आएको छ, जुन कि यो पनि राम्रो, अलिकति लामोसम्म चल्छ धुलो माटोबाट सेभ भयो भने। र यसमा चाहिँ 220 एमएमको पेटल डिस्क पाउनुहुन्छ, जुन कि फ्रन्ट र रियर दुईटैमै पेटल डिस्क पाउनुहुन्छ र फ्रन्ट र रियर दुईटैमै एबिएस पाउनुहुन्छ। साथै यसमा स्लिपर एन्ड एसएस क्लच पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ एडजस्टेबल हो आफ्नो राइडिङ अनुसारले। यदि हजुरको औँला सानो छ भने यसलाई तीन डिफ्रेन्ट डिफ्रेन्ट साइजमा एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ फिचर्स एकदमै राम्रो छ र काम लाग्ने छ। र साथै जुन ब्रेक लिभर छ यहाँ पनि एडजस्टेबल नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हजुरको औँला सानो छ भने यहाँ पनि तपाईँ सानो र ठुलो गर्न सक्नुहुन्छ, जुन कि यो फिचर्स धेरै मान्छेलाई काम लाग्छ। र अब डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यो चाहिँ टिभीएसको एकदमै धेरै पपुलर बाइक हो, जुन कि 160 सिसीको सेगमेन्टमा आउँछ। यो चाहिँ प्रपर स्पोर्टी बाइक हो। यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ। सिटको डिजाइन चाहिँ सेम नै छ, सिटको क्वालिटी चाहिँ अलिकति बेटर भएको छ। डुवल टोनमा सिट पाउनुहुन्छ, बट जुन सिटको हाइट चाहिँ यो चाहिँ 800 एमएमको रहेको छ। र साथै यसमा जुन ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ यो चाहिँ अलिकति इन्क्रिज भएको छ, 180 एमएमको पाउनुहुन्छ, जुन कि नर्मली N160सँग कम्पेयर गर्नु पर्दाखेरि N160मा चाहिँ 165को मात्र पाउनुहुन्छ, जुन कि यसमा चाहिँ 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ प्रपर 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 45सम्मको माइलेज पाउनुहुन्छ। यसमा चाहिँ फोर भल्भ खाले इन्जिन रहेको छ, जुन कि इन्जिन चाहिँ पर्फर्मेन्स ओरिएन्ट इन्जिन नै रहेको छ, बट यसो प्रिभियस मोडलसँग कम्पेयर गर्नु पर्दाखेरि हल्का बेटर माइलेज यसमा पाउनुहुन्छ, जुन कि राम्रो हो। यसमा चाहिँ साइड स्ट्यान्ड र सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड कटअप सेन्सर पनि पाउनुहुन्छ, बट यसमा चाहिँ 5 स्पिडको गियरबक्स मात्र पाउनुहुन्छ। यसमा चाहिँ कम्तीमा 6 स्पिडको गियरबक्स हुनुपर्ने थियो, बट केही छैन। यसको जुन ठुलो कम्पिटेटर छ N160, त्यसमा पनि 5 स्पिडकै गियरबक्स पाउनुहुन्छ, जुन कि त्योभन्दा अलिकति यो सस्तो रहेको छ, बट फिचर्स वाइज चाहिँ यसमा एकदमै धेरै फिचर्सहरू पाउनुहुन्छ।
सो यसमा चाहिँ 5 स्पिडको गियर बक्सले चाहिँ खासै धेरै फरक पर्दैन। र यसमा चाहिँ टप स्पिडको कुरो गर्नु पर्दाखेरि यसको जुन टप स्पिड छ, हुन त कम्पनी जुन छ 114 मात्र क्लेम गर्छ, बट यो बाइक जुन छ यो चाहिँ 125सम्मको टप स्पिड मजाले जान सक्छ। र यसको वेटको कुरो गर्नु पर्दाखेरि यसको कभर चाहिँ 146 केजीको छ, जुन कि N160 भन्दा चाहिँ एकदमै हलुका रहेको छ। र अब यो बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि प्राइस चाहिँ एकदमै किलर राखिरहेछ टिभीएसले। यसको एक्ज्याक्ट प्राइस चाहिँ अहिले 4,29,900 जति रहेको छ, जुन कि 4,30,000 भित्रै आउँछ। र N160सँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा सस्तो रहेको छ, बट फिचर्समा चाहिँ N160 भन्दा बेटर फिचर्सहरू यसमा पाउनुहुन्छ, जस्तो कि यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, यसमा चाहिँ टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, यसमा रेडियल टायरहरू पाउनुहुन्छ। सो अरू पनि सानोतिनो फिचर्सहरू N160 भन्दा बेटर यसमा पाउनुहुन्छ, बट प्राइसिङ हेर्नु पर्दाखेरि N160 भन्दा सस्तो रहेको छ। सो एकदमै राम्रो बाइक छ। यो प्राइसमा चाहिँ एकदमै भनौँ न किलर बनाउँछ यो बाइकलाई। बट यो जुन प्राइस छ यो चाहिँ मेरो अनुसारले चाहिँ यो स्टार्टिङमा चाहिँ यसको प्राइस यति नै रहनेछ, बट यो के अरे अल ओभर नेपाल चाहिँ एभाइलेबल भइसकेपछि यसको प्राइस चाहिँ तुरन्तै इन्क्रिज हुनेवाला छ। सो यो बाइकको चाहिँ बुकिङ ओपन छ अहिले। यो बाइक लिन चाहनुहुन्छ भने अहिले नै बेस्ट मौका हो, किनभने यो बाइक एभाइलेबल भइसकेपछि 100% यसको प्राइस चाहिँ तुरन्तै इन्क्रिज भएर आउँछ, किनभने यो प्राइसमा यतिको फिचर्सहरू अहिले चाहिँ नेपालमा अरू कुनै 160 सिसीको बाइकमा चाहिँ पाउनुहुन्न। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, जुन यसमा अपडेटहरू आएको छ, हजुरहरू यदि अपाचे चलाइरहनु भएको छ भने इन्जिन कस्तो छ र माइलेज कति दिन्छ हजुरलाई थाहा नै होला। बट यो जुन नयाँ बाइक छ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ एकदमै राम्रो राम्रो युनिक फिचर्सहरू पाउनुहुन्छ। फर्स्ट टाइम डुवल च्यानल एबिएसहरू पाउनुहुन्छ र प्राइस चाहिँ एकदमै राम्रो लाग्यो मलाई। तपाईँले चाहिँ यो बाइकको प्राइस कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यो बाइक सम्बन्धी जे पनि राय छ प्लिज तल कमेन्टमा चाहिँ राख्नुहोस् होला। र यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हजुरकै घर छेउमा यो बाइक चाहिँ एभाइलेबल भएको छ कि छैन सोरुमहरूमा, सो छैन भने चाहिँ प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। तपाईँको क्षेत्रतिर चाहिँ यो बाइक कहिलेसम्म एभाइलेबल हुन्छ, मसँग जे पनि इन्फर्मेसन छ म चाहिँ हजुरलाई कमेन्ट सेक्सनमा सेयर गर्नेछु। सो आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।